Good morning from Champadevi 7 Okhaldhunga. And यो चाहिँ म भोलिपल्ट आएको भोलिपल्टको दिन हो। डोको बोकेर हिँडेको छु मकै गोड्नलाई। बुवाले कोदालो सोदालो लिएर जानु भइसक्यो। अब मकै गोड्ने मजाले, अनि त्यसपछि आएर भात पकाएर खाने। यहाँ छन् हाम्रा वस्तु भाउ, भैँसी भयो थोरै त्यसको, अनि बाख्रा छन् यहाँ टन्न। ल, पारिपट्टि घाम लागेर घमाइलो छ। हिजो अस्ति पानी परेको थियो, आज चाहिँ मस्त घाम लागेको छ है त। के फुल हो यो? जाइफुल हो? ए, जाइफुलको बासना भन्ने यही हो? ल ठिक छ। ल यता पनि छ, पहेँलै छानाभरि पहेँलै झरेर उल्का रहेछ। ल ल, जाइफुलको बासना। बेसीमा पनि झलमल्ल घाम लागेको छ, मजासँगले बादल उठेको छ, घोराखरी पनि टिलिली टल्केको छ, देखिएको छ। यो डाँडो भयो। अनि त्यसपछि यो हाम्रो रोड, ओहो खाली खाली बिना तारको पोल। अब कहिले आउँछ यो? मैले यो विषय उठाएको उठाइछु, अब उठाएर मात्रै के गर्नु। हा, यहाँ पनि जाइफुल रहेछ। ल वाउ, वेदर अपडेट बवाल छैन त। खेतमा हिँडेको, हाम्रो घर चाहिँ त्यतातिर पर्छ के। हेर्दा त जङ्गलको मुनि जस्तो छ, तर त्यस्तो जङ्गल छैन है फेरि। यो भयो हाम्रो मकै गोड्ने ठाउँ, यहाँका गोड्ने हो नि। अनि त्यसपछि अब यही ठाउँ हामीले चाहिँ दसैँमा देख्दा कति राम्रो थियो। यहाँ एउटी गफ लाउँदै चाहिँ हाई गर त, यहाँ हाई गर्न, हाई गर्न, हात हल्ला न, टेर्दिन। बुवा गर्दै हुनुहुन्छ। विनोद होइन, विनोद कार्की पो हो। ल भइगयो त्यसो भए। घन्टीमा लागिरहेको थियो यो पनि हो आशिका।
हजुर।
कति कडा छ। एक दिन सोइता बुढाले भोट नहाल्ने भनेर।
हाम्रो घरै देखियो। कति उठ्नु भएन, उठ्नु न। हजुर यता यता आएर अहिले हजुर।
त्योभन्दा धेरै भए नि हुन्छ नै फेरि फोन चाहिँ।
5 लाख नि चलाउँछ नि, के चलाउँछ।
अहिले चाहिँ अब बाख्रा चराउने ड्युटी भयो। यहाँनिर फेरि बाख्रा चराउने भनेको के हो भन्ने थाहा नहुने पनि हुन्छन् होइन। त्यो चाहिँ कस्तो हो भन्दाखेरि यहाँनिर हामीलाई यहीँ छन् झुनुमुनु ला यी अब यहाँनिर चोर्न आइपुग्यो नि त। यहाँनिर घाँस छ अर्काको होइन। अनि त्यसरी चोर्न आइसकेपछि अब यिनलाई रुङ्ने, आफ्नो आफ्नो घाँस भएतिर फर्काउने। ला उहाँ छ एउटा, यो दुईवटा यहाँ छन्। अनि यहाँ मासतिर गइसके अर्का। आइल ला फर्के फर्के। यसरी चाहिँ यिनीहरूलाई हुने ठाउँको खुवाउने, नहुने ठाउँको खाना नदिने गर्ने प्रोसेस हुन्छ। बाह्र आइज मुला, फर्के फर्के, आइज आइज फर्के। चोर बाख्रा हुन्छ एउटा फेरि, अनि त्यसलाई नै सम्हाल्नुपर्छ। यति बाख्रा, यो भैँसी उँधोपट्टि त्यसको थोरै छन्। ल यति बेला घाम झलमल्ल छन्। बेसीमा मकै उम्रेर यत्रा भए र मकै गोड्ने काम पनि बेसीमा धमाधम भइराखेको हामी देख्न सक्छौँ। एक जोडी यहाँनिर मकै गोड्दै हुनुहुन्छ।
अनि त्यसपछि अर्को जोडी यहाँनिर मकै गोड्दै हुनुहुन्छ। अनि त्यसपछि वारिपारि गीत खन्केका छन्। बेला बेलामा गीतको साउन्ड चाहिँ त्यो हावाको झोकाले चाहिँ लिएर आउँछ। र यो सुक्खा सुक्खा मौसम, सुक्खाबाट अब परिवर्तन भएर हरियाली मौसम आउनलाई चाहिँ वसन्त ऋतु हो यो, र परिवर्तन भइरहेको छ भन्न पर्यो। र देशमा पनि परिवर्तन हुने क्रम जारी छ र प्रकृतिमा पनि परिवर्तन हुन्छ। मार्साब त्यहाँनिर हुनुहुन्छ, खन्दै हुनुहुन्छ। अनि यस्तो सफा मौसम छ। आज चाहिँ दिनभरि घाम लाग्यो भने गर्मी बढ्ने सम्भावना निकै देखिन्छ। पटमिरो झार्नलाई बुवा चढ्नु भएको छ। एउटा आवश्यक विकास थियो गाउँमा कुलो, तर यो कुलो यति ठुलो आयो कि चाहिएको विकासभन्दा पनि ठुलो कुलो आयो। यो सानोतिनो कुलो छैन, जम्मा यो बेसीलाई हो, तर यो नहर जत्रो छ है। यो घुँडा घुँडा आउने रहेछ, नहर जत्रो नचाहिएको कुलो, ठुलो कुलो विकासका रूपमा आयो। अब सबजनाले स्वीकार त गर्नै पर्यो यसलाई। भोक लाग्यो जस्तो लागेन आज। भोक भोक भोक। अहिले चाहिँ हामी बाँदर रुङ्दैछौँ। पछाडिपट्टि यस्तो राम्रो भ्युज छ, भ्यू छ। वाह, काकालाई हटस्पट दिएर बाँधेर राखिरहेको छु मैले यहाँ। बुढाले मलाई चार्ज चाहिँ चार्ज दिनुहुन्छ, चार्ज गरिदिनुहुन्छ मोबाइल, हटस्पट दिनुपर्छ।
मेरो नि आयो त त्यस्तो त यार।
के छ त काका, ठिक छ? बाँदर गए?
त्यो त यस्तो त यस्तो भने यस्तो त
खोइ आउँदो रहेछ है ल। खै खै देखाउँदा हो, यो चाहिँ हुँदो रहेछ है ल।
एउटा उता गयो, एउटा घुराइदियो भने एउटा।
यो चाहिँ हाम्रो पहिलाको घर भन्नु पर्यो होइन। पहिला भनेको हामी, ए काका बत्ती आछ त है, चार्ज होला त? हेर्नु त त्यहाँ बाहिरको बलेपछि फुल हो। यहीँनिर हामी एसएलसी दिउन्जेलसम्म यहीँ थियो, 72 सालभन्दा अगाडिसम्म यहीँ थियो।
एउटा यता नि यहाँ रे, यता नि, यता नि, त्यो पनि हिँड्ने।
सही रहेछ ल, अनुहार पनि देखिने रहेछ। यो हाम्रो आँप चाहिँ नफुलेको आँप पाउला लाग्यो, तर फुल्दै फुलेन यतापट्टि, तर यो चाहिँ पछाडि फुलेको छ नि काका।
नफुलेको आँप,
अनि त्यसपछि यो कटहर पनि हुर्किँदैछ। यहाँ एउटा ठुलो रुखको कटहर थियो, त्यो चाहिँ काटेर फालिदिएको। बाँदर थिए, बाँदर गइसक्यो। ऊ उहाँ त्यो एउटा बाँदर होइन रहेछ त, बाँदर थिए बाँदर।
ए दुखै भइरह त उहाँ त।
ए यसमा जुम हुँदो रहेछ ल, ठिक छ। बाँदर देखाऊँ भनेको मिलेन। अनि त्यसपछि यो अर्को आँप छ। काका बत्ती चार्ज हाल्नु पऱ्यो क्या एकछिन? हँ हालिदिनु न काका यार। ल काका कामा चार्ज हाल्न जाउँ है त। खोले is cooking. Seti ल।
तँलाई पनि, तँलाई पनि। ल खोले पकम, खोले पकम, खोले पकम। जुमसुङ जुमसुङ्री जुमसुङ्री पाँचवटा छन् अहिले चाहिँ। ल मोरामोरीहरू खाना जन्मेका हो, खाओ। ल हामीले चाहिँ काठमाडौँ गाडी पठाउँदैछौँ। त्यहाँबाट सर यहाँ तलतिर एउटा गाडी बिग्रियो जस्तो छ, त्यहाँ परतिरसम्म पनि गएन। अब त्यो जुन जाँदै गरेको गाडी चाहिँ काठमाडौँ पुग्छ। ल शुभयात्रा आज जानेलाई। यत्रा कान भएको यो जात छ, के जात रे यो? बोयर, बोयर जातको। कानै ठुला। हेर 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 हेर। कत्रा कान, कत्रा कान, यत्रा ठुला कान, यत्रा ठुला कान तिम्रा। छेत्तेरीको कानै दुई छाक पुग्ने रहेछ यसको त। ल इला ल इला ल ल हेर यहाँ हेर। ए छु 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 छु। लु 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 खाऊ खाऊ खाऊ। ल ल मुन्ना। गर्नु पऱ्यो नि, नगरेर नि के गरेर बस्नु? मुनु मुनु मुनु। यतिखेर 3 बजेर 8 मिनट चैतको 13 गते गइसकेको छ। बालेन्द्र शाहले चाहिँ शपथ ग्रहण, नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त भएर शपथ ग्रहण चाहिँ लिइसकेका छन् भने अब चाहिँ देशले नयाँ मुहार फेर्ला कि भनेर सबै नेपाली जनताले चाहिँ आश गरेको अवस्था यति बेला छ र केही होस् भन्ने हाम्रो चाहना हो। र यही भिडियो मार्फत चाहिँ बालेन्द्र शाहलाई हार्दिक बधाई, प्रधानमन्त्री पद चाहिँ पदभार ग्रहण गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु भने उहाँको सफल कार्यकालको लागि हार्दिक शुभकामना पनि यही भिडियो मार्फत चाहिँ व्यक्त गर्न चाहन्छु भनेर चाहिँ मैले ओखलढुङ्गा चम्पादेवी 7 कोलचौरमा बसेर यो शुभकामना व्यक्त गरिरहँदा अबको 5 वर्षपछि चाहिँ यहाँनिर पछाडि देखिएका यी बाटाघाटा, त्यसपछि कुल कुलेसा त निर्माण भइसकेका छन्, बत्ती बलोस्, मजाले समृद्धि होस् भनेर चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मलाई पनि त्यही आश छ भनेर चाहिँ भन्न चाहन्छु। ल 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 तल तल मार्ला से। ल ल ल ल ल ल ल ल ल। आजको मौसम धुमिल धुमिल छ। यो मौसम चाहिँ साउनको जस्तो छ। आज चैत 15 गते भए पनि त्यही भएर मजा छ, चिसो छ, गर्मी छैन गर्मीको मौसममा पनि। भने खेतमा चाहिँ बाँदरहरू आएर एकदम दुःख दिइरहेको अवस्था छ। यहाँनिर बाँदरको चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। मैले भर्खरै पनि माथितिर बाँदर धपाएर आएँ, डाँडापारी कटाएर आएँ। तैपनि अब खेतमा गहुँबाली छ र यो एरियामा चाहिँ एकदम धेरै नै बाँदरले दुःख दिएको अवस्था छ। र यो चाहिँ अब छिटै नै बाँदर नियन्त्रणको केही उपाय आउला कि बालेन सरकारबाट भनेर हाम्रो गाउँवासीले पनि आशा गरेको अवस्था छ भनेर चाहिँ मैले जानकारी गराएँ है त। यहाँनिर के हुन्छ भने हाम्रो एकजना व्यापारी आउनु भएको छ, त्यहाँनिर भाँडा लिएर भाँडाकुँडा चाहिँ व्यापार गर्दै आइपुग्नु भएको छ उहाँ। अब सायद उहाँ फर्किनुहुन्छ। मौसम यस्तो छ, चार्ज गरेर भर्खरै मैले सकेँ यो गाउँमा, पावर ब्याङ्क पनि चार्ज गरेँ। अनि त्यसपछि यो सिस्ने खेत, अनि त्यसपछि यो सेरा खोला भइहाल्यो। यस्तो ठाउँ छ यो चिलाउनेको रुख। अनि त्यसपछि एकदम भिड छ, भिड भिड भिड, भिरको पिर भने जस्तो भिड छ, एकदम धेरै भिड छ। अब हामी भिरको बाटो अप्ठ्यारो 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 अप्ठ्यारो। खोले पकाउँदै गर्दा चाहिँ अगेनाको छेउमा यिनीहरू आएर बसेका छन्। यिनीहरू चाहिँ चैतको दिन हो, तैपनि जाडो भएर चाहिँ यहाँनिर आएर आगो तापेका है। जसलाई पनि तातोको चाहिँ ज्ञान हुन्छ भन्ने कुरा हो यो चाहिँ। अब आज 17 गते भयो, आमा काठमाडौँबाट फर्किनु भयो। अब म पनि बिहिबारतिर निस्किनुपर्छ। आमा आउँदै हुनुहुन्छ, सो म त्यहाँसम्म लिन जाँदैछु। आमाको बस चाहिँ ऊ यहाँनिर आइपुग्यो। अब अनि त्यसपछि यो बसबाट सर यो बाटो हुँदै आमा यहाँ आइपुग्दा म पनि त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यही भएर जाम, आमालाई लिएर आम घर। गाउँमा बत्ती छैन, बत्ती नभएको कारणले गर्दाखेरि मिल छैन र मिल नभएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ धान कुटाउनको लागि चाहिँ पल्लो गाउँसम्म यो भारी बोकेर जाँदैछु। खासै गरम त छैन, तैपनि जानु त परेछ नि त। अब यहाँनिर हेरौँ एकचोटि कति भिरको बाटो छ। यो भिरको बाटो छ अनि यो भिरकै बाटो चाहिँ जानुपर्छ। अब टक्क 15-20 मिनट लाग्छ, अलिकति उकालो पनि छ र आज चाहिँ घाम पनि लागेका छन्। मोबाइलमा प्रशस्त चार्ज छ, घाम लाग्यो भने चाहिँ चार्ज गर्न पनि मिल्छ त्यहाँ सोलरबाट। अनि अब यी काठमाडौँ जाने चामल होलान् मलाई जहाँसम्म लाग्छ, मलाई एक्ज्याक्ट थाहा भएन, आमाले पठाउनु भयो। अनि यस्तै यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ मायालु संसार यस्तै छ। म तपाईँहरूलाई एउटा यहाँनिर हाम्रो जङ्गलमा पाइने एउटा एकदम लोपोन्मुख प्रजातिको बिरुवा, जुन चाहिँ बिरुवामाथिको बिरुवा हो है, परजीवी जस्तो, तर हरियो त हरियो पत्ता नै हुन्छ, सुनाखरी देखाउँछ है त। This is सुनाखरी। यो चाहिँ यति रुखमा यसरी मजाले ऐजहरू पलाएर, ऐजहरू जस्तो पलाएर बसेको हुन्छ। यो अगाडिको यो चाहिँ पिपिरी हो भने यो पछाडिको चाहिँ सुनाखरी हो। कसैले नाम मात्रै सुन्नु भएको छ र देख्न पाउनु भएको छैन भने यो चाहिँ सुनाखरी हो है त। ल, फर्किँदै गर्दाखेरिको यो चाहिँ भारी बिसाएर अलिकति तलतिर झरेर पँधेराको पानी खाउँ न त भनेर चाहिँ झर्दैछु म। र यो सुनाखरी भनेर मैले तपाईँहरूलाई यो देखाएँ होइन। र यसको चाहिँ हामी सानो सानो हुँदाखेरि यो अलिकति टाँसिन्छ र यो चाहिँ टाँसिँदा टाँसिन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ गमको रूपमा चाहिँ प्रयोग गर्थ्यौँ बुकहरू च्यातिँदा यताउता हुँदाखेरि। 2051 सालमा चाहिँ हाम्रो गाउँमा पानी आयो। त्योभन्दा अगाडि चाहिँ पानी सुनाखरीको यता पनि छ अनि यता पनि छ है। पानीको स्रोत भनेको हाम्रो गाउँको खानेपानीको स्रोत भनेको यहाँनिर छ कुवा। र धेरै मान्छेलाई कुवा कस्तो हुन्छ भन्ने पनि थाहा छैन होला होइन। म कुवा देखाउन गइराखेको छु। कुवामा पानी छ यहाँनिर होइन। अब तलतिर हेर्दाखेरि यस्तो पानी छ, यस्तो कञ्चन के जस्तो चाहिँ। अब यो चाहिँ ऐना देखिरहेछ नि त, के झऱ्यो, पुरै ऐना देखिरहेछ होइन। अनि त्यसपछि अब यो चाहिँ माथिबाट पलाउँछ, रसाएर पलाउँछ। अब यो कसरी पलाउँछ भन्दाखेरि चाहिँ बर्खामा झरेको पानी चाहिँ नसकिएर, भित्र जमिन मुनि नसकिएर रसाउँदै रसाउँदै यहाँनिर जम्मा हुन्छ। यसको चाहिँ सिद्धान्त त्यो हो। यस्तो क्रिस्टल क्लियर पानी छ नि, एकदम क्रिस्टल क्लियर, यहाँभन्दा क्लियर चाहिँ केही हुँदैन है। वाह। अनि त्यसपछि अब म चाहिँ यो पानी खान्छु र यो पानीको चाहिँ एकदम विशेष स्वाद छ, यति मिठो छ यो पानी, यति मिठो छ। यहाँनिर यो जङ्गलको बिचमा अनि त्यसपछि यो कुवा छ, यहाँनिर चाहिँ गाईबस्तु चराउन आउने मान्छे होइन। अनि त्यसपछि चाहिँ अरू अरू बटुवाहरूले पनि खाने ठाउँ हो यो होइन। अब यसलाई खानको लागि चाहिँ हामीले चाहिँ अजुलीको प्रयोग गऱ्यौँ भने अलिकति जुठो हुनसक्छ कुवा होइन। त्यही भएर हामीले चाहिँ कर्कलाको पात खोज्छौँ है, कर्कलाको पात खोज्छौँ। तर ठुलो कर्कलाको पात यहाँनिर मैले भेटाउन सकिनँ, त्यही भएर म चाहिँ सानो एउटा कर्कलाको पात चाहिँ चुडौँ है त। ल, अब यो कर्कलाको पातमा म पानी खान्छु। कुवाको पानी जिन्दगानी, कुवाको पानी लौ जिन्दगानी। वाउ, यस्तो मिठो पानी छ, यस्तो मिठो। म यसलाई खान्छु। अब यतिले त मेरो पेट भरिँदैन जस्तो लाग्यो मलाई है। यहाँनिर चाहिँ त्यो ठुलो कुलोको निर्माण कार्य हुँदैछ। तलबाट बालुवा बोक्ने मान्छे। के भन्छ आशिका? ए झनै हिँड्यो त है, सुके जस्तो देखियो, किन हो? कहाँसम्म हाल्ने यो? ल होइन, म एउटा सानो भिडियो बनाएर हिँडेँ। ल
यता हाम्रो प्राविधिक सर पनि आइसक्नु भएको छ है।
ल, प्राविधिक सर पनि आइसक्नु भएको छ। ल ठिक छ, उहाँहरू प्राविधिक हुनुहुन्छ। ल, हाम्रो कुलो बन्दैछ, विकास निर्माण हुँदैछ। सन्तोष दाईको घरमुनि यस्तो कुलो निर्माण हुँदैछ। उहाँ यस्तो बनाउने। यो हो ठुला खेत एन्ड यसमा छ हाम्रो गाउँ र गाउँबारीमा छ केराउ। केराउ भनेको यस्तो हुँदा यसलाई मटर कुसा भन्ने र यो सुकेपछि यसलाई केराउ भन्ने चलन छ। र गाउँबारी केराउ फलिङ।
मटरको चाहिँ यस्तो बवाल फलेको छ, बवाल। वाउ। ल हार्भेस्ट गरौँ यसलाई। काठमाडौँकालीले नि लिएर आउनु भनेका छन् भनेपछि त मिठा हुन छोडेछन्, छिप्पिसके।